प्रेम एउटा स्वार्थ हो, त्यसको मूल उद्देश्य प्रेम मान्छेले किन गर्छ भने मेन कुरा नारीसँग गर्छ भने स्खलन नै हो। त लभ त गरिनँ कसैलाई पनि, लभ गरे भए त मैसँग झुन्डिन्थ्यो नि, अथवा उनीहरूसँग झुन्डिएको झुन्डिएकै हुन्छ। त्यो साँच्चीकै लभ थियो, स्खलन थिएन भने त म हजारैजनासँग सँगै हुन्थेँ, हजारजना मैसँग सँगै हुन्थ्यो नि त। त्यो सबै खाएकै कुरा निस्किने त हो नि, त्यो तत्त्वै त हो नि, हामी सबै त्यही हो। अब त्यो वैज्ञानिक हिसाबले तात्विक हिसाबले बुझ्यो भनेदेखि सरल हुन्छ र म जस्तो बोल्छ बुझेर पापी पागल बोका छाडा, छाडा त विश्वको छाडा मै नै हो भन्छन् मान्छेले, होइन?
72 वर्षमा पनि सबै जीवनयापन चाहिँ 27 वर्षको जस्तै छ अहिले,
100% 27 वर्ष जस्तो सबै सेक्सुअली, फिजिकली, होइन, मेन्टली, मोरली सबै कुरा 27।
सबै दृष्टिकोणले।
एकजनासँग त गाह्रो भइरहेको बेलामा हजार है, विचार गर्नुहोस् त।
प्रस्ताव उहाँहरूको प्रस्ताव तपाईँले पारित गरिदिनु भएको।
सबै सेक्स नै सहकार्य हो, होइन भने त बलात्कार हो। सेक्स सहकार्य हो, होइन भने बलात्कार हो। केटालाई यति खरो भइरहेछ, केटीहरूलाई यति खरो भएको छ कि तर त्यो बाबुआमाले चप पख्लास है त्यो कुरा छाडाले
यो एक वर्षमा सङ्ख्या पनि बढ्यो होला नि त, पोहोर त 1000को कुरा भएको थियो।
के भन्छ गर्नु पाउँछ, अरूलाई हानि भयो, अरू नहेरोस् न हानि हुन्छ भने नजिक घर किन बनाएको? अरूको घरमा नाङ्गै यसरी मैले देखाएको छैन, होइन र? त्यसो भए त नाङ्गै बनाएर सेक्स गर्नै दिनु भएन घरमा। बिहा गरेपछि लोग्ने मान्छे र स्वास्नी भनेको रुमाल जस्तो हुनुपर्छ, च्याप्प। लोग्ने मान्छे केटीको के स्वास्नीको गोजीमा, अनि स्वास्नी मान्छे चाहिँ केटाको गोजीमा चल्लास भनेर चाहिँ त्यति त हो नि। टाउकोमा ज्ञान बुद्धि र विवेक, हातमा सिप, यहाँ मुटुमा आँट, अनि खुट्टामा गति, यति भयो भने सबै कुरा हुन्छ। किताब पढेर उँभो लागिँदैन।
चिरपरिचित अनुहार यहाँले देखिसक्नु भएको छ, कृषि वैज्ञानिक, अब उहाँलाई लभ गुरु पनि भनौँ कि के भनौँ, अब मदन राई भनेपछि बहुआयामिक व्यक्तित्व हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धेरै धेरै नमस्कार सबै दर्शक श्रोतालाई सम्मान छ।
धेरै समय ग्यापिङमा पनि आज हामी कुराकानी गर्दैछौँ, के छ हालखबर, यहीँबाट सुरु गरौँ जस्तो लाग्यो।
मलाई ठिक छ। सबभन्दा ठुलो कुरो चाहिँ मलाई के भने सबै दर्शक श्रोताहरूलाई विशेष सम्मान छ। मेरो एउटा सुझाव चाहिँ के छ भने यो मान्छे चाहिँ निरोगी रहनुपर्ने रहेछ। निरोगी भएपछि त्यहीँ नै धेरै अन्तिम मान्छेको प्रत्येक दिनको चाहिँ चाहना खुसी रहेछ। खुसीको लागि मान्छेले जे पनि गर्छ। त्यस कारणले यो खुसी हुनेको लागि चाहिँ निरोगी हुनुपर्दो रहेछ। निरोगी चाहिँ कसरी हुँदो रहेछ भने मुटु र फोक्सो ठिक भयो भने राम्रो हुँदो रहेछ। त्यस कारणले मैले अहिले यो कोरोनाले गर्दाखेरि हामीलाई चाहिँ मलाई त यो धेरैवटा रोग लागेको मान्छे, रोग लागेर म 40 वर्ष बाँच्छु जस्तो लागेको थिएन, तर अहिले म 72 वर्षको उमेरमा म 27 वर्ष जतिको बलियो छु। हिजो पनि दक्षिण ललितपुरमा घुम्न गइयो, 15 घन्टा बिहान 5 बजे हिँडेको बेलुका 8 बजीसम्म एकदम कुनै थकाइ नै छैन मजाले। अब अहिले पनि म 15-16 घन्टा काम गर्छु खोटाङमा बसेर। मेन कुरा चाहिँ मेरो फोक्सो र मुटु एकदमै तगडा भएछ। त्यसको मूल कारण चाहिँ म ताजा हावा लिन्छु। काठमाडौँमा त ताजा हावा छैन, तर म गाउँमा एकदम ताजा हावा लिन्छु अनि तातो पानी पिउँछु, तातो लुगा लगाउँछु, किनभने शरीर तातो छ, चिसो चाहिँ चिसोबाट रोगी हुन्छ अथवा दुःख पाउँछ। अनि म चाहिँ तातो तातो दाल भात तरकारी खान्छु। अनि त्यसपछि म तातो घाम लिन्छु, अहिले पनि यहाँ तातो घाम छ। त्यसपछि ताकतिलो काम गर्छु म चाहिँ। अब अहिले फोक्सोको लागि चाहिँ उकालो ओह्रालो एकदम र परेड खेल्छु, एकदम यो सबै अङ्गहरू चलाउँछु। त्यसपछि त्यो फोक्सोकै दह्रो बनाउनलाई, मुटु दह्रो बनाउनलाई चाहिँ म तल खेत खन्छु। के छ गैँती, कुटो, कोदालो के के छ, डोको। यहाँ म चाहिँ ढाडको लागि ढाड बलियो बनाउनलाई चाहिँ डोको अथवा भारी अलिअलि बोक्ने सकेको, बाँध्ने गरी होइन, गर्दन बलियो बनाउने, त्यसले फोक्सो पनि बलियो बनाउँदो रहेछ। अनि 1-2 घन्टा 2-4 घन्टा जति सकिन्छ खेतबारीमा काम गर्दा घाम पनि ठिक आउने, अनि एकदम अलिअलि पसिना पनि आउने, अनि विशेष गरेर फोक्सो दह्रो हुने अनि मुटु पनि दह्रो हुँदाखेरि त सबै शरीर एकदम तन्दुरुस्त हुने। उतापट्टि खेत खनेपछि, बारी खनेपछि के त उत्पादन पनि हुँदो रहेछ आफूलाई चाहिने धान, गहुँ, मकै, साग सब्जी सबै फलफुल। त्यसले गर्दाखेरि घाँस अनि अन्न, दुध, पानी सबै कुराहरू हुने। त्यस कारणले उत्पादन पनि हुने, शरीरको चाहिँ एकदम बलियो पनि हुने। त्यस कारणले पनि मैले अहिले त्यो ताकतिलो काम, यो 6वटा ताप हो। अनि सातौँ तामा चाहिँ एकदम तातो ओछ्यानमा बेलुका 8 घन्टा सुत्ने। त्यसपछि चङ्गा हुँदो रहेछ। कहिलेकाहीँ चिसो लागिहाल्यो भनेदेखि आठौँ ता चाहिँ बाफ लिन्छु बिहान दिउँसो बेलुका, सामान्य तातो पानीको बाफ लिएपछि रोग भन्नेको त जिरो। जब निरोगी भएपछि मान्छे त्यसै पनि आधा खुसी भइहाल्ने। त्यो निरोगी शरीरले केही कमाउनु सक्यो, अङ्ग चलाएर उब्जाउनु सक्यो, कमाउनु सक्यो भने त्यसबाट फेरि सुख प्राप्त हुँदो रहेछ। त्यो सुखबाट फेरि खुसी नै प्राप्त हुने।
अब त्यो भएर 72 वर्षमा पनि 27 वर्षको जस्तो जवानी तपाईँको अहिले पनि ताजै छ,
अब म यहाँ 27 वर्ष जस्तो छु। अहिले तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू 25-30 वर्षको होला। म बाजी राख्छु।
30 कटे कोही छैन।
मैले दण्ड बैठक भन्छ नि, त्यो तल पुसअप 20 पटकसम्म, त्यो धेरै गाह्रो हो।
हो,
पहिला पनि त्यस्तै सकिन्थ्यो। मलाई मजाले गर्दा कस्तो गजब पुसअप गर्नु पर्दो रहेछ होइन, त्यो शरीरको लागि।
अहिले पनि गर्नुहुन्छ पुसअप?
म त पुसअप त 15 चोटि त दिनैपछि 20 चोटिसम्म ट्राई गर्छु स्किलले, तर 10-15 चोटि त मजाले टाक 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 गर्दा त फोक्सो त यति डह्रो, अनि कुनै रोगै लाग्दैन। अर्को म चाहिँ अलिकति डायबिटिज थियो पहिला, चिया अलिक चिनी रोग लागिहाल्यो, त्यो मेरो आफ्नै गल्तीले गर्दा किताब लेख्दाखेरि त्यस्तो भएको। अहिले चिराइतो खान्छु, चिराइतो के अरे चिया चाहिँ करिब दिनको 8-10 कप जति खान्छु। त्यसले मलाई डायबिटिज पनि छैन, अनि सबै अरू सामान्य रोगहरू छन् भित्रको त्यो पनि चिलिम। त्यस कारणले पनि निरोगी चाहिँ हुनुपर्दो रहेछ है। मैले अहिले तपाईँहरूसँग धेरै महिनापछि भेट्दैछु र म एक वर्ष खोटाङमा 200 विद्यार्थी, 50-52 जिल्लाको 60 जातको विद्यार्थीहरूसँग एक वर्ष बस्दाखेरि मैले कोरोना आयो गयो थाहै भएन, हामीलाई टाउको पनि दुखेन। त्यति धेरै सधैँ यति बेला जाडोमा विद्यार्थीहरू 50% जति बिरामी हुन्थ्यो, न म बिरामी भयो न विद्यार्थी। हामी जोगियौँ के त्यो 7वटा 8वटा ताले गर्दाखेरि। त्यसले गर्दा सबै नेपालीजन अथवा संसारको सबै मान्छेहरूलाई मेरो चाहिँ एकदम ठुलो सुझाव चाहिँ यो विशेष गरी ताजा हावा लिनुहोस् होइन, बिहान पख जति बेला चाहिँ प्रदूषण हुँदैन, तातो पानी पिउनुहोस्, तातो लुगा लगाउनुहोस् होइन, अनि तातो तातो दाल भात खानुहोस्, ताजा घाम, तातो घाममा बस्नुहोस् र तातो घाममा काम गर्नुहोस्। बारी खेत अरू कसैको छ भने पनि त्यहाँ न त उकालो ओह्रालो जानुहोस्, वन जङ्गलतिर घुम्नुहोस्, 1-2 घन्टा कमसेकम पनि पसिना निकाल्नुहोस्। आफ्नो खेतबारी अरूको छ भने पनि म त भन्छु खन्नु सिकाउनु सघाउनुहोस्, केही न केही घरको कामहरू हात गोडा चलाएर चाहिँ काम गर्नुभयो भने एकदम शरीर चाहिँ विशेष गरेर मुटु र फोक्सो तगडा भएपछि त अरू कुनै पनि दुश्मनले आक्रमण गर्नु सक्दैन रहेछ।
हजुर। अब 72 वर्ष हुनुभयो, लगभग 70-72वटा देश पनि घुम्नुभयो, 72वटा देश पनि पुग्नुभयो, 77 जिल्ला पैदलै पनि हिँड्नुभएको, 77 जिल्ला
72 घुमिसकेको, 77 जिल्ला पहिले नै पैदलै हिँडेको। पैदल त 41 सालमा म पैदल 75 जिल्ला त्यस बेला थियो घुमिसकेको। यो अहिले गाडी गएपछि पनि 2 जिल्ला बाहेक सबै गाडीमा पनि घुमिसकेँ।
दुईचोटि फेरो हानिसक्यो 77 जिल्ला।
देशको फेरो हानेको, संसारको फेरो हानेको खुसी लाग्छ, सुन्दर छ देश, गजब छ।
हरेक कुराको
भोग्नु बाँकी केही पनि छैन।
भोग्न बाँकी केही पनि छैन, त्यो पनि पराकाष्ठमा हो नि त फेरि हजुरले भोग्ने त।
मैले भने पराकाष्ठमा देख्न पराकाष्ठ, मैले जति कसैले देखाएको छैन, सुन्नु पराकाष्ठ, सुँघ्नु पराकाष्ठ, चाख्नु पराकाष्ठ, छुनु पराकाष्ठ, यो जम्मै कुरा मेरो ज्ञान प्राप्त गर्ने ज्ञानेन्द्रियबाट प्राप्त गर्नुपर्ने सबै पराकाष्ठ, सबै कुरा। त्यस कारणले गर्दाखेरि अब गर्नु पनि पराकाष्ठै भइसक्यो। मैले के भएर म कृषि विषय, अब खेतीमा हुर्केको मान्छे, कृषि पढेको मान्छे, कृषि मात्रै होइन शिक्षादेखि लिएर अर्थतन्त्र, धन कमाउने, शिक्षा कमाउने, गर्नु पनि केही बाँकी छैन। समाजसेवा गर्ने, मैले भने नि राम्रो काम गर्नुको लागि त मलाई सायद म जतिको अहिले पढ्नेमा म जतिको छैनन् नेपालीहरू, छन् होला तर मेरो जमानाको मेरो साथीहरू छैनन्। धन कमाउनेमा पनि मैले चाहेको भए विनोदजीलाई नै जित्ने थिएँ, अहिले पनि कम छैन।
आखिर ज्ञान र धन हो, फेरि ज्ञान र धन एक ठाउँमा हुँदैन, प्रायः जसो
त्यही त, ज्ञान र धन चाहिँ यो लक्ष्मी र सरस्वती प्राय सँगै नबस्ने स्वभाव हुँदो रहेछ।
एक ठाउँमा हुँदैन भन्छन्, तर मसँग भयो
तर मदन राई चाहिँ यो मामलामा अपवाद हुनुहुन्छ होइन?
एक्ज्याक्ट। फेरि ज्ञान धन मात्रै होइन, फेरि दान पनि, दान दिने मान्छे छैन नेपालमा।
ए त्यो त झन् धेरै कम हुन्छ।
हो, मैले ज्ञान धन र ज्ञान के दान तिनवटा कुरा मैले जति कसैले दिन पनि सक्दैन, दिएको पनि छैन।
दान पनि सँगै। फेरि यो तिनवटा चिज त फेरि आफैमा विरोधाभासपूर्ण चिजहरू छन् नि होइन? ज्ञान हुने सबै मान्छेसँग धन हुँदैन, धन हुने मान्छे सबैसँग ज्ञान हुँदैन।
होइन, विरोधाभास होइन, त्यो
अझ त्यो धन, अझ त्यो ज्ञानलाई छुट्याएर हेर्ने हो भने धनले फेरि सबै धनीहरू दानी पनि हुन्छन् भन्ने छैन नि त। महादेवको पनि तेस्रो नेत्र खुलिहाल्ने।
हो, त्यो भनेको अज्ञान हो। बुद्धको ज्ञानी बुद्धको देशमा अज्ञानहरूको बिगबिगी हो त्यो। त्यसले गर्दाखेरि त्यसको कुनै ऊ होइन, त्यो चाहिँ मान्छेले बनाएको कुरा हो। तर साँच्चीकै प्राकृतिक रूपमा मान्छे जन्मेको हो भने ज्ञान प्राप्त गर्ने हो, ज्ञानेन्द्रिय दिएको छ। धन प्राप्त गर्ने हो, हात खुट्टा चलाउने कर्म गर्ने, कर्म गरेर ज्ञान धन प्राप्त गर्न सकिन्छ। त्यसपछि फेरि त्यो आफू त रूपान्तरित हुने हो होइन। छोराछोरी जन्मे पनि उनीहरूले आफूले फेरि ज्ञान उनीहरूलाई ज्ञान दिने, धन दिने होइन, धन कमाउँछन्। त्यसपछि त्यो बाँकी भएको सबै अरूलाई चाहिँ ज्ञान के अरे दान दिनुपर्छ। यो हो खासमा चक्र चाहिँ। सबै पुरानो पुर्खाहरूले भनिआएको पनि त्यही हो, गर्नुपर्ने पनि त्यही हो। तर यो बिचमा 10,000 वर्ष यतादेखि खेतीको युग सुरु भएपछि मान्छे अलिकति बढी नै लोभी भए, अज्ञानी भए, जगतको चाहिँ ज्ञानभन्दा बढी धनको चाहिँ लालचपछि लागेको हुनाले त्यसो भएको त अब यो छुट्नुपर्छ।
अब यो वास्तवमा तपाईँले भन्नुभयो धन, ज्ञान र दान यी सबै कुराका पनि म त्यसमा चाहिँ खुला छु, सबै कुराका पराकाष्ठमै भनौँ न एक ढङ्गले त्यसमा गर्नुभयो हरेक।
मलाई भेट्दैन, मलाई भेट्दैन। प्रेमकै कुरा, आज प्रेम दिवस होइन,
अब त्यही, अब म त्यहाँ सन्दर्भ त्यहाँ जाँदै थिएँ।
प्रेमकै कुरा गर्ने भने प्रेममा मलाई कसले भेट्ने? हजारौँसम्म प्रेम गर्न सक्ने मान्छे पनि हुन्छ। मेरो श्रीमती यहीँ नै छ, उनलाई दुःख लाग्ला। अब त्यो भयो त जमाना। 72 वर्षमा प्रेम पनि सायद मैले जति कसैले प्रेम गरेको छैन। तर प्रेमलाई म व्याख्या गर्छु। आज प्रेम दिवस सबैलाई, तपाईँहरूलाई प्रेमिक प्रेमिका जो सबै मान्छे, लोग्ने मान्छे, आइमे सक्छु, नारी पुरुष सबै दुईटा अथवा मेल र फिमेलको आविष्कार भएको स्खलनको लागि हो होइन। प्रेम छैन, सेक्स मात्रै छ। सेक्सको अर्थ स्खलन हो, स्खलनको अर्थ सेक्स हो, सेक्सको अर्थ प्रेम हो। यो सबै जोडिँदै जान्छ। दुईजना मान्छेमा पहिला दृश्य देखादेख हुन्छ, आँखाले देखे देखादेख, कानले सुने सुनासुन, नाकले सुने सुँगासुङ, त्यो आकर्षण हो दुईटा। यो सबै तत्त्वको कुरा, तात्विक हिसाबको कुरा गर्दैछु मैले। हामी तत्त्व र तरङ्गले बनेको शरीर हो हाम्रो, तत्त्व शरीर, तरङ्ग चाहिँ हाम्रो मन हो। यसले बनेको चाहिँ शरीर, यो दुईटा शरीर यो संसारमा अब सृष्टि हुनु, आनन्द लिनु, घर्षण हुनु, यो सबै कुराहरू छन्, द्वन्द्वात्मक छ र सृजनात्मक पनि छ। त्यसमा तत्त्व चाहिँ यो हर्मोनहरू, टेस्टोस्टेरोन लोग्ने मान्छेको, महिलाको नारीको चाहिँ इस्ट्रोजेन, त्यो दुईटा हर्मोनको बिचको आकर्षण हो के भन्छ सेक्स। अनि सेक्सको मूल आधार हो हामीले खाएको पिएको, त्यो चाहिँ स्खलन हो होइन। अब पानी पियो भने मुत स्खलन हुन्छ, भात खायो भने गु स्खलन हुन्छ, र त्यो बिचमा चाहिँ यो वीर्य र अब भनौँ न त्यो चिप्लो पदार्थ अथवा अन्डा र शुक्रकीटको स्खलन हो। त्यो सबै हाल्नु र झिक्नु, ल्याउने र भनौँ न आफूतिर ल्याउने र दिने, यो लिने लेनदेनकै कुरा हो। यो सबै तात्विक हिसाबले, वैज्ञानिक हिसाबले कुरा गर्दाखेरि। तर अब यो त्यता कुरा गऱ्यो भने है छाडा रहेछ यो, यसले गति छाडा कुरा गर्यो। प्रेम भनेकै स्वार्थ हो। प्रेम दिवस भन्छ नि, प्रेम छ छैन भन्ने होइन, तर प्रेमको मूल चाहिँ कि प्रेमको चाहिँ के भन्छ गन्तव्य भन्छ नि, मूल चाहिँ त्यहाँ के भन्छ गन्तव्य चाहिँ के हो, सेक्स हो। सेक्सको गन्तव्य स्खलन हो, त्यो चाहिँ प्राकृतिक हो।
तपाईँ भन्नुहुन्छ प्रेम भनेकै स्वार्थ हो, स्वार्थ हो प्रेम भनेको।
स्खलन भइसके स्वार्थ हो। स्खलन भइसकेपछि
अनि निस्वार्थी माया गर्नु पर्यो, निस्वार्थी प्रेम गर्नु पर्यो भन्छ नि त मान्छेहरू, होइन?
थियो भनेको चाहिँ मान्छेको भ्रम हो। त्यही दान दिनु हुँदैन भने जस्तै हो नि।
त्यसो
निस्वार्थ भन्नु र दान नदिनु एउटै हो, स्वार्थ हो सबै कुरा।
प्रेम निस्वार्थी हुन सक्दैन।
संसारै स्वार्थमा अडिया छ। तपाईँ बाँच्ने स्वार्थ छ कि छैन तपाईँको? तपाईँको स्वार्थ यहाँ आउनु भएको तपाईँहरूको के हो र? धन कमाउने, नाम कमाउने, अरे बाँच्ने होइन त। स्वार्थ बिना कोही मान्छे के अरे संसारमा बसेको छ र बाँचेको छ, उत्पत्ति नै हुँदैन। त्यस कारणले हरेक चिजमा स्वार्थ छ। यो प्रेम एउटा स्वार्थ हो। त्यसको मूल उद्देश्य प्रेम मान्छेले किन गर्छ भने, मेन कुरा नारीसँग गर्छ भने स्खलन नै हो, त्यो भनेको माध्यम सेक्स हो होइन। स्खलन गरेपछि प्रेम हुँदै हुँदैन। I love you कि I love you भनेकै छ। त्यो स्खलन हुनुभन्दा अगाडि, स्खलन भइसकेपछि लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई लभै गर्दैन। त्यो त अब बुझ्नुपर्छ। मैले चाहिँ गरिनँ है, मैले चाहिँ I love you भनेर धेरैजनासँग होइन अब सेक्स गरेँ होला, तर त्यो स्खलन हुनुभन्दा अगाडि चाहिँ मरिगएँ, आँखा चिम्लेर नचिम्लेर हेरेर जे भने पनि बिहा गर्छु भने पनि के पैसा दिन्छु, अनेक तरिकाले ज्यानै दिन्छु तिम्रो लागि म ज्यान मान्छेले ज्यान पनि त दिएन, झुन्डिए मरे दिएन, स्खलन गर्नु दिएन भनेर कैयौँ त भएछ नि। संसारभरि यति धेरै मान्छेहरू झुन्डिएर मरेका छन्, धेरै मान्छे बिख खाएर मरेका छन्, कोही मान्छे गोली ठोकेर मरेका छन्, नमरेको अर्धकल्प मान्छे 50% छन्। त्यो सबै स्खलन गर्नु नपाएर हो कि नारीलाई नत्र अरू के छ र स्वार्थ? साथीको स्वार्थ भने त पछि बुढेसकालको हो अथवा त्यो स्खलन भइसकेको कुरा हो। प्रत्येक क्षण प्रत्येक दिन चाहिँ
भनेको अब हुन त तपाईँ यो हरेक कुराको पराकाष्ठ भोगेर आउनुभएको मान्छे हो होइन, हामीले कुरा गर्दाखेरि त्यो होला, तर पनि एउटा दृष्टिकोण चाहिँ त्यो चाहिँ अलिकति लघुताभाषी सोच हो कि खालि प्रेमलाई तपाईँले जसरी ठ्याक्कै यौनसँग र स्खलनसँग मात्र जोड दिँदै गर्दाखेरि यो त विराट विषय हो प्रेम भनेको, प्रेम र यौनलाई एकै ढङ्गले हेर्ने कि नहेर्ने भन्ने पनि अहिले त्यो पनि एउटा बहसको टपिक छ क्या।
भोगाइ हो, भोगाइ त हो, भोगाइ छ होइन। तपाईँको हिसाबले होइन, विराट विषय नै विराट छँदै छैन, मान्छेको जीवनै विराट छैन, सूक्ष्म एकदम झिमिक मात्रै हो मान्छेको, मान्छे विराट छैन। त्यो विराट त उसले उसको सोच हो विराट, केही त छैन। ऊ त झिमिक एउटा बिन्दुको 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 डटको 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 स्मल डट हो मान्छे होइन। त्यस कारणले त्यो उसको भनाइ तपाईँको कुरा अज्ञान त विराट हो, अल्पज्ञान त महाविराट हो, भयङ्कर भन्छ नि त्यो संस्कृतमै भन्छ।
केही पनि छैन भयङ्कर, केही छैन भयङ्कर, विराट भन्ने केही छैन।
कहाँ छ र बिन्दु झिमिक झिमिक हो, केही पनि छैन। तर त्यो मान्छे जसले जो अल्पज्ञानी छ त्यो त महाविराट, भयङ्करै भयङ्कर, ऊमा मात्रै फेरि अरूमा छैन। जस्तो म त भन्छु मेरो जिन्दगी झिमिक हो, मेरो जिन्दगी एउटा डटको डट हो। त्यस कारणले त्यो कुरै छैन। प्रेम भनेकै सबै कुनै न कुनै स्वार्थ, जस्तो बाउले आमालाई प्रेम के अरे त्यो त बेग्लै, छोराले बाउलाई प्रेम गर्छ, छोरीले बाउलाई प्रेम गर्छ भने के हो भन्दा मलाई परेको बेला केही गरिदिन्छ, मेरो आफन्त छ, मलाई केही पर्यो भने, पर्दाखेरि त थुप्रै पर्नेछ, बिरामी पर्ने, अरू हमला गर्ने, अप्ठ्यारो पर्ने होइन त, भोकै हुँदाखेरि खान दिने, कैयौँ कुरा छन्, एक्सिडेन्टमा लड्ने, त्यो स्वार्थ छ त्यहाँ, स्वार्थ नै, अनि प्रेम गर्छ त्यसको लागि होइन। श्रीमान श्रीमतीको प्रेम त सेक्स नै हो। त्यसपछि लोग्ने स्वास्नी बुढेसकालमा के मलाई साथी दिन्छ कि एक्लै हुन्छु कि भनेर मान्छे त सामाजिक प्राणी हो, खोज्छ, साथी खोज्छ। त्यस कारणले बाउले छोराले बाउलाई प्रेम गर्ने धनमा उसको मलाई पैसा दियो भने उसको चाहिँ छ सम्पत्ति छ, मलाई दियो भने, कैयौँ मान्छेको बाउको सम्पत्ति नहुनेहरूले प्रेमै गर्दैन, गर्छ त्यो पनि मेरो बाउ छ म भनेर चाहिँ घमण्ड गर्नलाई अथवा कोही गौरव गर्नलाई, सन्तुष्टि प्राप्त गर्नलाई, सन्तुष्टि चाहिँ त्यहाँ स्वार्थ हो के, त्यति हो, अरू केही पनि छैन।
र खालि महिला र पुरुषका बिचमा हुने प्रेम सम्बन्धको गन्तव्य चाहिँ
सेक्स हो, स्खलन हो, त्यहाँभन्दा अरू त छँदै भए त हेर्नुहोस् न होइन।
त्यही हो।
यसो छ, त्यो चाहिँ सेक्सुअली एक्टिभ उमेरमा 50 वर्षसम्म प्राय महिलाको, त्यसपछि पुरुषको 80-90 वर्षसम्मै हुन्छ। स्खलन सुरु भएपछि 10 वर्षको उमेरदेखि सेक्सुअली एक्टिभ एजमा चाहिँ महिला र पुरुष बिचको सम्बन्ध पुरा रूपमा सेक्सको, त्यसको अन्तिम गन्तव्य स्खलनको, स्खलनपछि प्रेम हुँदैन। गर्नेहरूलाई बधाई छ, धन्यवाद छ। त्यसपछि चाहिँ स्खलनपछिको चाहिँ साथी हो, मित्रता, साथी चाहिन्छ नि त, केही दङ्ग्याउने मान्छे चाहियो, यसो उसो, स्खलन नभए पनि कुरा हुन्छ नि, ए यति उचालिदेऊ न, यति देऊ न, मलाई यति सघाइदेऊ न, यसो गरेर दुइटै नारीले पुरुषलाई, पुरुषले त्यो साथी हो, मित्रताको त्यो स्वार्थै हो होइन, प्रेम हो, त्यो प्रेम छ त्यहाँ, तर स्वार्थ के भयो साथी। अर्को प्रेम छ एकदम त्यो सेक्स होइन। त्योभन्दा अर्को स्वार्थ पनि हुनसक्छ प्रेमको भनेदेखि सन्तानको उत्पादन होइन। मैले यो नारीलाई प्रेम गर्ने कारण चाहिँ मेरो सन्तान उत्पादन गर्छु भनेर त्यो पनि सेक्ससँग सम्बन्धित छ। त्यस कारणले अब यो गहिरो कुरा छ, यहाँ फटटटट भनी पठाउँदा त मान्छेलाई नबुझ्नेलाई चाहिँ छाडा भनिहाल्छ।
त्यही त अलग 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 राखेर हो, त्यही त अलग अलग राखेर हेर्नुपर्छ सबैसँग, जोसँग जस्तो शारीरिक सम्बन्धहरू भयो तपाईँको पनि अथवा मान्छेहरूको हुन्छ सब, त्यही त।
शारीरिक सम्बन्ध एउटा पक्ष हो,
अब त्यसलाई चाहिँ एउटा यौनसँग हेर्ने हो भने सबैसँग प्रेम त नहुन सक्छ नि।
सबै शारीरिक सम्बन्ध भएका मान्छेहरूसँग प्रेम हुन्छ त?
सबैसँग प्रेम नहुन सक्छ कि हुँदै हुँदैन
र प्रेम भएका मान्छेसँग सबैसँग शारीरिक सम्बन्धै हुन्छ या त्यसको डेस्टिनेसन त्यही हो भनेर पनि भन्न त नमिल्ला नि।
होइन।
कतिपय मान्छेहरू म चाहिँ प्रेम गर्छु त्यही नारी पुरुष सम्बन्धको विषयमा मात्रै त्यो भन्लान्,
नारी पुरुषको आकर्षण नै, यदि दुईटा नारी र पुरुष बिचमा आकर्षण हुन्छ भने त्यो सेक्स बाहेक अरू केही त छैन, अरू केही पनि छैन। नारी र पुरुषको आकर्षण र जबरजस्ती बिहा गराइदिने भने पनि त्यो पनि सन्तान होस् भनेर पुरा बिहा गराइदिन्छन्, सन्तान हुनुको लागि सेक्स होस् भनेर बिहा गराइदिन्छन्, अनि पछि बुढेसकालमा साथी बसोस्, सँगै बसेर चाहिँ जीवन राम्रोसँग बलियो बनाओस् भन्ने नै हो। सबै कुराहरू नारी पुरुषको त सृष्टिको निरन्तरताको लागि दुईटा सृष्टिको निरन्तरता अथवा मान्छेको सन्ततिहरू चाहिँ निरन्तर बाँचिरहोस्। हर्मोन छैन, सेक्स हर्मोन छैन, उसले सेक्स गर्दै गर्दैन, सेक्सको कुरै गर्दैन, गर्नै सक्दैन र उसले चाहँदै चाहँदै अनि यो गर्यो भने उसले नराम्रो देख्छ। स्वाभाविक थोरै हर्मोन हुने र हुँदै नहुनेहरू, हुनेहरूले त त्यसको त कुरै छैन, त्यो प्रयोग गर्छ गर्छ जुन 99.9% हुन्छ त्यस। त्यसले गर्दाखेरि भोलि त त्यो एउटा नर्मल उसमा हुन्छ। जस्तो तपाईँ नै विचार गर्नुहोस् न, अहिले सबभन्दा यो क्यामेरा, यो अहिले मेरो लागि चाहिँ तिनवटा कुरा भगवान् हो मेरो लागि। समय भगवान् हो, क्यामेरा भगवान् हो र इन्टरनेट भगवान् हो। यो यसले सिकाउँछ, सबैले सिकाउँछ। अब क्यामेराले अहिले पोर्नोग्राफी, पहिला फिल्म मात्रै बनाउँथ्यो, I love you भन्नेसम्म गर्थ्यो, किससम्म गर्ने विदेशी फिल्ममा देखिन्थ्यो। अब त्यति मात्रै गर्यो समाजले, तर भित्रभित्र चाहिँ पोर्नोग्राफी पुरै लोग्ने स्वास्नीले नै अपलोड गर्नेछ होइन, हामीले गरेको भनेर दुनियाँले हेरोस् न भनेर होइन। भनेपछि सबैभन्दा कहाँ आज हो र 20औँ वर्ष अगाडि लोग्ने स्वास्नीले नै पहिला भिडियो अपलोड गर्थ्यो, के थाहा के मतलब, उनीहरूले त्यो पारदर्शी हुने नडराउने त गरिसकेका छ नि।
त्यस्तो पनि भइसक्यो सुरु।
त्यस कारणले त्यो नत्र भने कसरी आउँछ त्यत्रो युट्युबमा हेर्नुहोस् त, युट्युब नभनौँ न, अब पोर्नोग्राफीमा तपाईँको गुगलमा हेर्ने हो भने पोर्नोग्राफीमा सबैभन्दा बढी भ्यू गर्ने त्यहाँ, किन मान्छे तपाईँहरू आउनुभएको यही यौनको आज प्रेम दिवस मदन राईले सेक्सको कुरा गर्ला र सबले हेर्ला, अनि 15 लाखले हेऱ्यो भनेदेखि हामीलाई अलिअलि भए पनि रमाइलो हुन्छ भन्ने किसिमको होइन त। त्यही मस्त मोज त हो नि। किन त्यो हेर्छन् सबैले? सामान्य फिल्म हेर्ने मान्छेहरू 1 करोड 2 करोड होला, त्यो त 10 करोड 20 करोड 50 करोडले हेर्छ।
भनेको मान्छेको आकर्षण त्यसमा रहेछ नि त होइन, खोज्न त खोजेर हेर्ने रहेछन् होइन।
आकर्षण होइन कि त्यो त आकर्षण होइन, अनि अपरिहार्य कुरा हो त्यो, अपरिहार्य कुरा।
त्यस्तो
तर यसलाई लुकाएको चाहिँ अब भ्यालेन्टाइनकै कुरा गरौँ न, सेन्ट भ्यालेन्टाइनलाई त राजाहरूले मारेको नि, रोमन राजाहरूले, किनभने उसले चाहिँ प्रेमलाई थुप्रै किसिमको उसको चाहिँ
सैनिकहरूलाई विवाह गराइदिए उनले त्यहाँनिर होइन।
होइन, थुप्रै कुराहरू चाहिँ सेक्ससँग सम्बन्धित थियो कि होइन, प्रेमसँग सम्बन्धित थियो, सेक्सुअली प्रेमसँग सम्बन्धित थियो। केटीलाई त्यो मूर्छा परिरहने केटीलाई निको पार्यो, त्यो मूर्छा पर्ने त हिस्टेरिया हो नि होइन, जुन छारे रोग पनि भन्छ। छारे रोग दुई किसिमको हुन्छ, एउटा हिस्टेरिया भएर हुन्छ, त्यो चाहिँ लोग्ने मान्छेको हर्मोनले छुने बित्तिकै ठिक हुन्छ होइन, त्यो खालको छारे रोग। अर्को चाहिँ साँच्चीकै अब के भन्छ शरीरमा अब मानसिक उसमा चाहिँ ऊ भएर हुन्छ। अब त्यो सेन्ट के अरे भ्यालेन्टाइनले चाहिँ एउटा छारे रोग लाग्ने केटीलाई चट्ट निको पारिदियो होइन, उसले अनि यति सम्मान गर्यो कि प्रेम नै गर्यो, अनि सैनिकहरूलाई विवाह गरिदिएर हुँदै नहुनु पर्ने, सैनिकहरू त अब एकदम के अरे लड्नुको लागि मात्रै हो भन्नेमा विवाह बन्धनमा बाध्य नै हुन्न भनेर रोमनहरूको पालामा थियो। यो कसले गरायो भन्दा यो भयो पादरी नै रहेछ, त्यो पनि होइन ठुलो चर्चको, यसलाई फाँसी दियो भने त दिनै हाल्यो। भनेपछि त्यहाँदेखि चाहिँ त्यो पनि 1800 वर्ष अगाडि, त्यो मरेको 200 वर्षपछि मात्रै त सत्य त यो रहेछ भनेर फेरि त्यही चर्चबाटै उसको नाममा चाहिँ प्रेम दिवस मनाऊ उहाँलाई, अनि यहाँ चाहिँ उहाँ फिस्ट के अरे डे पनि भन्यो होइन, भ्यालेन्टाइन डे, फिस्ट डे के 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 भनेर चाहिँ उनीहरूले मनाए। त्यो कुराहरू त्यो त्यति बेला पनि सेक्सकै थियो कि त्यो सम्बन्ध प्रेमको सबै गएर म्यारिज भनेको सेक्स त हो नि, सन्तान त हो होइन र। त्यसपछि प्रेम भनेको केटीसँग प्रेम, केटासँग प्रेम भनेर त त्यो अन्तिम त सेक्स हो। तर त्यो भनिएन त्यस बेला, म अब बुझिएको पनि थिएन। अब मैले त गहिरो गरी हजारौँसँग त्यो स्खलन भइसकेपछि त ए मैले त लभ त गरिनँ कसैलाई पनि, लभ गरे भए त मैसँग झुन्डिन्थ्यो नि, अथवा उनीहरूसँग झुन्डिएको झुन्डिएको हुन्छ। त्यो साँच्चीकै लभ थियो, स्खलन थिएन भने त म हजारैजनासँग सँगै हुन्थेँ, हजारजना मैसँग सँगै हुन्थ्यो नि त।
त्यो सिम्पली जस्तो भनौँ न, पिसाब गर्नु र दिशा गर्ने त हो नि। पिसाब पातलो हुन्छ, दिशा बाक्लो हुन्छ अथवा ठोस हुन्छ, त्यो अलिकति थोरै सेमी बाक्लो अथवा भनौँ न अर्ध तरल अर्ध ठोस त हो नि। त्यो सबै खाएकै कुरा निस्किने त हो नि, त्यो तत्त्वै त हो नि, हामी सबै त्यही हो। अब त्यो वैज्ञानिक हिसाबले तात्विक हिसाबले बुझ्यो भनेदेखि सरल हुन्छ र म जस्तो बोल्छ, बुझेर पापी पागल बोका छाडा, छाडा त विश्वको छाडा मै नै हो भन्छन् मान्छेले होइन। म त कहाँ छाडा हो र, म त होइन। अब बोका खसी चाहिँ त हुँदै होइन, अहिले पनि खसी छैन, 72 वर्षमा मजाले म स्खलन हुन्छ होइन। भनेपछि अब त्यो सबै कुरा इन्ट्रेस्टिङ छ।
72 वर्षमा पनि सबै जीवनयापन चाहिँ 27 वर्षको जस्तै छ अहिले
100% 27 वर्ष जस्तो सबै सेक्सुअली, फिजिकली होइन, मेन्टली, मोरली सबै कुरा 27 जस्तो।
सबै दृष्टिकोणले।
म ह्युमरसली मलाई ठट्टाको हिसाबले म जतिको ठट्टा गर्नु को सक्छ र 27-28 वर्षको जस्तै। त्यस कारणले गर्दाखेरि यो त सबै कुरा ज्ञान हो, विज्ञानको ज्ञान, जीवन र जगतको ज्ञान जसलाई प्राप्त हुन्छ, जसले तत्त्व तरङ्ग, तत्त्व तरङ्ग, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी र पञ्च अङ्गको ज्ञान र उसको सम्बन्धहरूको बारेमा थाहा पाउँछ, ऊ करिब करिब अहिलेको सर्वज्ञानी हो। अब बुद्ध भने पनि जे भने पनि बुद्धको पालामा त्यस्तो ज्ञान थिएन, किनभने विज्ञानको आविष्कारै भएको थिएन उनको पालामा। उनले जति आँखाले हेरेर विश्लेषण गरेर यो हुन होला भनेर भने त्यस बेला धेरै कुराहरू अभाव थियो। सेक्सको बारेमा उहाँले दुराचार भनेका छन्। म त अहिले भन्छु त्यति बेलाको समयमा बुद्ध ठिक थिए, अहिलेको समयमा बुद्ध गल्ती छन्।
अब तपाईँले भन्नुभयो त्यति सबै मान्छेसँग मैले लभ गरेर बसिरहेको भए त अहिले हजारजनाले घेरिरहेको हुन्थ्यो होला होइन, वरिपरि हजारजना मान्छे हुन्थ्यो होला अहिले मदन राईको।
स्योर हुन्थ्यो, कति गन्जागोल हुन्थ्यो होला। एकजनासँग त गाह्रो भइरहेको बेलामा हजार विचार गर्नुहोस् त।
ती सबैलाई जहाँ जे प्रयोजन हो त्यसपछि त्यो सिद्धियो।
होइन, मैले गएको होइन प्रयोजन त उनीहरूले प्रयोजन प्रयोग गरे मलाई, मैले प्रयोग गरे होइन।
यसमा पनि भनेको उहाँहरूका लागि चाहिँ तपाईँ तयार भइदिनु भएको, त्यसो भए
बस उहाँहरूको स्खलन गराइदिएको मेरो पनि भएको त्यति। उहाँहरूले स्खलन गराउनलाई सब मान्नु भएको नि, किन नारीले त छुनु हुँदैन, नारी कमजोर हुन्छ भनेर, फेरि नारी अधिकार धेरै हुन्छ। हामीले त बलात्कार त त्यो त बलात्कार हुन्छ नि, बलात्कार त गैर कानुनी भयो। उहाँहरूले मलाई निम्ताएर अनि के अरे सहकार्य गरेको, सहकार्य गरेको।
ए तपाईँले सहयोग गरिदिनु भएको, सहकार्य गरिदिनु भएको प्रस्ताव उहाँहरूको प्रस्ताव तपाईँले पारित गरिदिनु भएको।
सबै सेक्स नै सहकार्य हो, होइन भने त बलात्कार हो। सेक्स सहकार्य हो, होइन भने बलात्कार हो।
अब यो तपाईँलाई अहिले जतिजनासँग जे खालको त्यो सम्बन्ध तपाईँ प्रेमै भन्नुहुन्छ, तर त्यो प्रेम चाहिँ स्खलनसम्म मात्र थियो त्यसको ड्युरेसन भन्ने कुरा तपाईँलाई फर्केर हेर्दाखेरि गर्व लाग्छ?
हो नै, त्यो
मैले जे गरेँ गर्व लाग्छ?
हो नै होइन। गर्व किन गर्नु, गर्व किन गर्नु?
न गर्व न पश्चाताप, केही पनि छैन।
त्यो सामान्य जीवन हो नि। हरेक दिन हरेक मान्छेले स्खलन गरेको छ। जो अब गर्नु नपाउनेहरू चाहिँ अब डर र लाजले ग्रस्त मान्छेहरू, डर र लाजले ग्रस्त। त्यो केटा पनि छ केटी पनि छ। केटालाई यति खरो भइरहेछ, केटीहरूलाई यति खरो भएको छ कि तर त्यो बाबुआमाले चप पख्लास है भनेर चाहिँ एकदमै डर देखाएको हुनाले के गर्ने गर्ने खरो भइरहेछ भित्र, अनि भित्रै अम्ला हात प्रयोग गर्ने सकियो, त्यति त छ नि। त्यस कारणले अनि पोर्नोग्राफी त झन् त्यो हेरेपछि झन् खरो हुन्छ। अनि कैयौँ मिस्टेकहरू भुँडी बोक्ने, अनि गलत मान्छेसँग बिहा गरेर चाहिँ 2 दिनमै फेरि डिभोर्स गर्ने, अनि जिन्दगीभर कुटाकुट पश्चाताप गर्ने, यति धेरै छ। त्यो स्खलन, सिम्पल स्खलनकै इच्छामा अनन्त भुलहरू, नचाहिने बच्चा जन्माएर हैरान त्यो गुन्डा डाका उत्पादन गर्ने, नमिल्नेसँग बिहा गरेर चाहिँ जिन्दगीभर पश्चाताप गर्ने, 2 दिनमै ब्रेकअप भएर कुटाकुट गर्नेदेखि लिएर रोग सार्ने, बलात्कार गर्ने, यी सबै कुरा त यौन अशिक्षाले हो। अब त्यो डर देखाएर बाबुआमाले समाजले यो कुरा गर्नै हुन्न, यो कुरा छाडाले
यो एक वर्षमा सङ्ख्या पनि बढ्यो होला नि त, पोहोर त 1000को कुरा भएको थियो।
अनि सङ्ख्या त बढ्ने नै भयो नि। अब तपाईँ एक्टिभ भएपछि त सङ्ख्या नबढ्ने कुरै छैन, त्यो त सामान्य स्खलन हो।
अब तपाईँले यसलाई न गर्व न पश्चाताप, यस्ता यसलाई चाहिँ गरम ढङ्गले बुझ्नै हुँदैन भन्नुहुन्छ।
सामान्य जीवन हो,
बडा सिम्पल, हामीले दाल भात खाए जस्तै मात्रै हो, यो बहसको पनि विषय बनाउनु हुँदैन भन्ने खालको कुरा गर्नुहुन्छ।
सामान्य जीवन सबै दिसा पिसाब गर्नु र सेक्स गर्नु एउटै हो। दिसा गर्दा गु निस्किन्छ, ठोस हुन्छ, पिसाब गर्दा त्यो तरल निस्किन्छ, मुत निस्किन्छ। त्यो जुन छ नि अब सिमेन्ट भन्छ, त्यो चाहिँ भनौँ न वीर्य निकाल्नु अथवा शुक्रकीट निकाल्नु, तिनीहरू चाहिँ मुत्नु जस्तै हो। तर त्यो चाहिँ सदा जरुरी छैन होइन। अब हप्तामा एक दिन होला, दिनै पछि एकपटक होला, दुई पटक होला। पिसाब जस्तो 7-8 पटक गर्नु पर्दैन, दिसा जस्तो प्रत्येक दिन गर्नु पर्दैन। त्यसलाई रोक्नु थोरै निस्किन्छ, थोरै नै, त्यो त सबै खाएकै विकार न हो। त्यो त स्खलन भएन भने त हेर्नुहोस्, अब अन्डा स्खलन भएन भने बुढो अन्डाले काम गर्दैन, बच्चा निस्किँदैन। त्यसैले महिनावारी महिना महिनामा अन्डाहरू निस्किरहनुपर्छ। वीर्य दिनैपछि छिनैपछि निस्कनुपर्छ। त्यो बुढो भयो भने त कामै लाग्दैन, निस्किरहनुपर्छ। अनि त्यसपछि फ्रेस निकाल्नुपर्छ। कति सहिलो छ त्यो त। तर यस्तो कुरा चाहिँ भगवान्ले होइन। अब कुन चाहिँ भगवान् हो कि शिव भगवान् हो कि कृष्ण भगवान् हो कि राम भगवान् हो कि त्यो बाइबल भगवान्को जिजस भगवान् हो कि बुद्ध भगवान् भन्छ, बुद्ध भगवानै होइन, जिजस भगवानै होइन, राम त झन् भगवानै होइन बिचरा। अब यता मोहम्मद चारजनाको श्रीमान, अब मान्छेलाई भगवान् बनाइदिएर आँखा चिम्लेपछि सबै भगवान् देखिन्छ। म चाहिँ तरुनी भन्दा कोही पनि देख्दिनँ।
आँखा चिम्ल्यो कि तरुनी देखिन्छ?
तरुनी भगवान् भनेर हेर्छु, कतै उँभो हेर्दा पनि देख्दिनँ, उँधो हेर्दा पनि देख्दिनँ, वरपर जम्मै तरुनी मात्रै देख्छु। अब कसरी म गलत होला, त्यो बोकालाई त्यस्तो भएको हो कि छाडालाई त्यस्तो भएको हो कि, जम्मैले आँखा चिम्लँदा भगवान् देख्छ भन्छ होला, म देख्दिनँ।
तपाईँ तरुनी मात्र देख्नुहुन्छ, आँखा चिम्ल्यो कि तरुनी
म चाहिँ तरुनी मात्रै, एकदम ब्युटिफुल तरुनी, एक यस्तो यस्तो गर्दै गरेको गर्नु के हो? अब बोका भनेर मारिदिए पो हो, ड्याममा दियो। अब तर भगवान् देख्दा मलाई देखाउनु पऱ्यो नि कसैले। छ भने त नाङ्गो आँखाले यस्तो मेरो चिम्सा आँखाले पनि यसो गर्दा देखिनु पर्ने हो। भगवान् देख्ने मान्छेहरू नेपालमा कति छन्? बा जम्मै त्यो बन्धकहरू के। म छाडा छाडा भएकोले म भगवानै देख्दिनँ। च्याप्प भगवान्ले बाँधेको मान्छेले त भगवानै भगवान् देख्छन्, जहाँ गए पनि भगवान्
भनेको जे हेऱ्यो त्यही देखिने रहेछ नि त। देखिन भनेको तपाईँको त्यो दिमागमै तरुनी मात्र रहेछ, तपाईँले त्यही देख्नुभयो त्यसो भए होइन?
भगवान्, जे हेऱ्यो त्यही भगवान्। मेरो दिमागमा तरुनी छँदै छैन, तरुनी भए त के भयो, तर मैले यस्तो हेर्दाखेरि दिमागमा तरुनी भएर होइन, मैले भन्छु नि कल्पना गर्दाखेरि सुन्दर सबभन्दा के हो भन्दा तरुनी त हो सुन्दर त। सुन्दर पक्षमा सबैभन्दा हेर्ने हो भने कि चाहिँ भोक लागेको बेलामा खाना हो। अब तपाईँहरूको यो त बहसको विषय हुन्छ होइन। मैले किन देख्छु तरुनी भनेदेखि सुन्दरता जीवनको लागि सबभन्दा उपयोगी चिज नै स्खलन हो। मैले भने सेक्स बाहेक अरू कसैको केही पनि छैन संसारमा। लोग्ने मान्छेको पिच्युटरी ग्ल्यान्ड हुन्छ नि पछाडिपट्टि हाम्रो चाहिँ अङ्गहरू छ, त्यसमा त योनि मात्रै छ भनेर धेरै मान्छेले भन्छ नि। अहिले पनि म 100जना केटाहरूसँग कुरा गरेँ भने 99ले चाहिँ त्यो कुरा गर्ने बित्तिकै हर्र लाइनमा आइहाल्छन्। विकासको यताउति कुरा गऱ्यो भने सबै भागिहाल्छन्। मैले विकासको कुरा गर्दाखेरि यो युट्युबमा अथवा टेलिभिजनहरूमा पनि कुरा गर्दाखेरि विजय कुमार पाण्डेसम्मको कति महत्त्वपूर्ण विज्ञान र प्रविधिमा कुरा गर्दाखेरि पनि 10,000ले भ्यू गर्नलाई यति गाह्रो छ, यति गाह्रो छ, मान्छेलाई इन्ट्रेस्टै छैन। मैले यहाँ अलिकति चाहिँ यो सेक्स भन्ने बित्तिकै 10 घन्टामा 5 लाख मान्छे स्वाट्टै लाइनमा आइहाल्छ।
किन हुन्छ त्यस्तो?
होइन, त्यही त। अनि मैले किन आँखा सिम्लिँदा तरुनी देख्छु त्यही त होला नि। म सिधा भन्छु, अरूले भन्न सक्दैन, पछाडिबाट मात्रै हेर्ने।
भनेको छन चाहिँ सबैको मनमा त्यही कुरा छ, वा मदन राईले गजब गरेछ भन्ने नै छ मान्छेलाई।
थाहा छैन, थाहा छैन। अब तपाईँ पनि लोग्ने मान्छे हो, तपाईँको मनमा छैन भने बेग्लै हो, होइन भने तपाईँ जस्तै त हो नि, पत्रकारहरू जस्तै हो। पत्रकारहरूले बलात्कार गरेको पनि त धेरै सुनिन्छ नि, कि गर्दैन? किन हुन्छ, किन बलात्कार गर्छ?
सो तपाईँले भन्नु नि मलाई मान्छेले छाडा भन्छ, म छाडै हो पनि भन्नुहुन्छ। यसो हेर्दा त त्यो त अलिकति छाडा त छाडा पनि भयो नि त त्यो होइन?
होइन, म बन्धक हुँदै होइन, होइन म त बन्धक होइन नि, म त बन्धक, म बाँधिएको, म भैँसी होइन नि बाँधेर घाँस हाल्ने।
त्यो त
म त प्राणी हो, प्राणीमा पनि मान्छे हो, स्वतन्त्र हो।
त्यसलाई अर्को अर्थमा भने स्वतन्त्र हो, मान्छेले अब त्यसलाई हेपेर भन्दाखेरि छाडा हो। किन म त पुरै पारदर्शी छु, पारदर्शी मान्छेहरू त बन्धक हुँदैन, त्यसरी बुझ्नुपर्छ।
ए छाडा होइन, स्वतन्त्र छु म होइन,
स्वतन्त्र हो नि, म त स्वतन्त्र छु। त्यो मलाई तपाईँले छाडा भन्यो भने मैले तपाईँको के बिगारिदिएछ, के बिगारिदिएछ?
यसलाई छाडा भन्न मिल्दैन छ।
यो म यस्तो बोल्छु भने त्यो सुन्दा पनि नसुन्ने, हेर्दा पनि नहेरे भइगयो नि, किन कराउने? किन मैले भौतिक रूपमा त केही गरेकै छैन।
हेर्ने अनि त्यसपछि बोल्न नआउने बोल्यो भनेर गाली गर्ने, हेरेपछि थाहा भयो नि, थाहा भयो नि होइन,
अनि अब म यहाँ उभिरहेको छु, नाङ्गै उभिरहेको छु, तँ किन उभिस् भनेर त्यो परकोहरूले किन हेर्ने? मेरो घरमा म नाङ्गै उभिन्छु किनभने मलाई लुगा लाउँदाखेरि एलर्जी भयो, गर्मी भयो, पाउँदैनस् भने सरकारले थुन्ने कहाँ अधिकार छ? म त मेरो आफ्नो ठाउँमा त म के भन्छ गर्नु पाउँछु, अरूलाई हानि भयो, अरूले नहेरोस् न हानि हुन्छ भने नजिक घर किन बनाएको? अरूको घरमा नाङ्गै यसरी मैले देखाएको छैन, होइन र? त्यसो भए त नाङ्गै बनाएर सेक्स गर्नै दिनु भएन घरमा, होइन त? त्यो पनि छाडा भयो नि त, होइन र?
बरु नहेर्ने होइन, नहेर्ने।
नहेर्नु मन लागेन भने नहेर्नु, नसुन्नु, कुरै छैन। मान्छेले त के के गरिरहेछ भन्छ, सूक्ष्म रूपमा हेर्ने हो भने त म त सबैलाई भन्छु, यदि सेक्स के हो, कति इम्पोर्टेन्ट छ, कस्तो महत्त्वपूर्ण छ भने पशुहरू, चार खुट्टे पशुले सेक्स गरेको हेर्नु, सूक्ष्म तरिकाले हेर्नु, सिक्नु। सबभन्दा महत्त्वपूर्ण त कुखुराले गरेको सेक्स, भालेले पोथीलाई गरेको सेक्स हेर्नु। साँच्चीकै सिकाउनुपर्छ बच्चाहरूलाई कसरी गर्छ सेक्स र किन गर्छ सेक्स। पन्छीको, पशु र पन्छी किराहरूको यति चारजनाको सेक्स, तिनटाको सेक्स हेर्ने बित्तिकै सबै ज्ञान प्राप्त हुन्छ। मान्छेको हेर्नै पर्दैन, त्यहाँ छ प्रकृति, त्यहाँ सिकिन्छ के हो भनेर। अनि मात्रै कानुन बनाउनु, अनि मात्रै समाजको नियम बनाउनु। के मान्छे त चुतियाहरू यस्तो छ, फटा छ। त्यसैले मैले त अब हुन त तपाईँहरू दर्शकहरू मान्छे हुनुहुन्छ, मैले चाहिँ तपाईँहरूले मलाई छाडा भन्नु भने म तपाईँहरूलाई एकपटक भालेले पोथीलाई सेक्स गरेको चाहिँ राम्रोसँग भाले कुखुरा पाल्नुहोस् अनि हेर्नुहोस् कसरी गर्छ, किन गर्छ, के गर्छ भनेर। त्यो तर एकदम राम्रोसँग मेरो भिडियो हेरे जस्तै हेर्नुपर्छ त्यो, के गर्दैछ के भन्दैछ भनेर। मेरो भिडियो हेरेर मलाई छाडा भन्नु होइन, कुखुरा भालेले पोथीलाई पहिला कुखुरा पाल्नु चल्लादेखि नै के के हुन्छ कसो गर्छ पोथी पालेर, अनि त्यसपछि तिनीहरू भाले पोथी हुँदाखेरि के के कसरी सेक्स गर्छ त्यति भए चाहिँ छाङ्ग भइहाल्छ, भन्नै पर्दैन। प्रणय दिवस त त्यहाँ थियो हुन्छ नि। कति प्रेम भनेको भालेले पोथीलाई कसरी गर्छ, पोथीले प्रणय त त्यहाँ पोथी भाले पोथीको प्रणय हेरेपछि पुग्छ,
प्रणय दिवसमा त्यत्रो धेरै मान्छेहरूसँग सम्बन्ध हुँदै गर्दा योसँग चाहिँ अलि जीवनै बिताउनु पर्छ जस्तो चाहिँ लागेन मान्छेहरूलाई, कि त्यो सम्भवै थिएन?
पटक्कै लागेन, सम्भवै छैन। जीवन बिताउने भनेको
अलि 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 लामै सम्बन्ध कायम गरौँ भन्ने अरूले पनि भन्थ्यो होला नि मदन,
मसँगै छ नि, मेरो श्रीमती नै छन् जीवन बिताउने त। तैपनि मलाई अझै मेरो श्रीमती पनि जबरजस्ती नै छ। हरेक मान्छे अलग हो, त्यो बाध्य भएर त्यो कम्प्रोमाइज हुनुपर्छ क्या। मेरो श्रीमती र मेरो चाहिँ राम्रो के भने उनको एक पक्ष धेरै राम्रो छ, सरसफाइ, खाना पकाए, परिवार हेराइ, त्यतिको पाउनु गाह्रो छ। म ठ्याक्क उल्टो, म फोहोरी, भस्सर, लथालिङ्गे होइन, ऊ व्यवस्थित सफा, म चाहिँ बालुवा जस्तो खाना पकाउनु त अब आउँदै आउँदैन। त्यस कारणले त्यो कम्प्लिमेन्ट भन्छ नि, परिपूरक। तर म फेरि बाहिर त राम्रो छु होइन, यो गफ दिन्छु, यताउति गर्छु, डुल्छु, सशक्त छु, बलियो छु, यो म चण्डाल पनि छु होइन। म ज्ञान किताब पढ्नु मलाई भेट्दैनन् मान्छेले, भेटेनन् पनि, 3 किलो प्रमाणपत्र छ, धन कमाउनु पनि खै कता कताबाट निकै कमाइहालेँ, अब दान दिनु पनि म जतिको कोही सक्दैन। यस्तो कुरामा म चण्डाल छु, चण्डाल हो
होइन, त्यो महिला पक्षले पनि नछोड्ने, मदन राईलाई नछोड्ने, अब छोड्दै नछोड्ने भन्ने कुरा भएन, जे होस् त्यहाँबाट सिद्धियो उहाँहरूको तर्फबाट।
होइन। मैले लिए नछोड्ने, मैले लिए पो छोड्नु नछोड्नु, म त यही त काफी थियो, यही त नभए हुन्थ्यो रहेछ।
तपाईँ त त्यस्तै भइहाल्नुभयो
मैले चाहेको बेलामा यसो सँगै बसौँ है भनेर एक दुई रात, दुई चार रात, दुई वर्ष। तर अब बिहा गरिहाल्यो, यसो हेऱ्यो, अरू योभन्दा राम्रो कोही छैन भनेपछि कोही पनि राम्रो हुँदै हुँदैन।
होइन। स्वतन्त्रताको सीमा तपाईँका लागि रहेन हरेक चिजमा होइन, तपाईँले त्यो गर्नु।
छँदै त छैन।
तर श्रीमतीको लागि त मदन राई
म श्रीमतीको रुमाल होइन नि मेरो भाइ, म यही समस्या छ कि यो म श्रीमतीको मोबाइल जस्तो होइन क्या। म मेरो मोबाइल, मेरो श्रीमती मेरो मोबाइल जस्तो हुँदै होइन नि, ऊ त स्वतन्त्र प्राणी हो, मान्छे हो। उसको मैले इच्छा चाहना आवश्यकताहरू बुझ्नुपर्छ, उसले आफै पूर्ति गर्छ, मैले सघाउने मात्रै हो। मेरो इच्छा चाहना आवश्यकताहरू म आफै पूर्ति गर्ने, उसले सघाउने मात्रै हो, यति
होइन, खालि एउटा मान्यता चाहिँ के छ भने एउटा श्रीमतीको लागि चाहिँ आफ्नो श्रीमान चाहिँ मेरो मात्रै होस् अथवा त्यो चाहिँ अरू सबै कुरामा कम्प्रोमाइज गरे पनि त्यो कुरामा चाहिँ गर्न नसक्ने भन्ने एउटा हुन्छ के।
होइन। मान्यता त के छ? होइन होइन होइन, मान्यता भनेको हो, सुन्नुहोस्, मैले बुझेँ। अहिले नेपाली समाज होइन, संसारकै मान्छे चाहिँ बिहा गरेपछि लोग्ने मान्छे र स्वास्नी भनेको रुमाल जस्तो हुनुपर्छ, च्याप्प। लोग्ने मान्छे केटीको के स्वास्नीको गोजीमा, अनि स्वास्नी मान्छे चाहिँ केटाको गोजीमा चल्लास भनेर चाहिँ त्यति त हो नि। त्यो त सम्भवै हुँदैन, चलिहाल्छ नि, चल्छ। चलाएर त परपुरुषको 100% अब संसारमा 5जना एभरेजमा परपुरुष हुन्छ, परस्त्री परपुरुष दुइटै। त्यो कसरी भयो नचलिकन रुमाल जब भएर बसेछ त।
त्यही त, त्यसरी हेर्दा एउटा आदर्श श्रीमान त तपाईँ हुनु भएन नि भन्न खोजेँ मैले।
आदर्श त मैले छाडा त्यसै हुन्छ। म आदर्श हुँदै होइन, आदर्श हुँदै होइन। आदर्श मान्छेले ज्ञान कमाउँदैन, आदर्श मान्छेले धन कमाउँदैन, आदर्श मान्छेले दानै गर्दैन, चुपचाप प्रकृति जस्तो भएर बाँच्छ होइन। म त चण्डाल भएको हुनाले ज्ञान प्राप्त गर्न खोजेँ, सिकेँ, जाने, धन कमाएँ, नचाहिने धन, नचाहिने धन हतार हतार थाहा भयो, घट त्यो त नचाहिने त दान भट्टा भट्ट दान दिएपछि चण्डाल भएर। म त सामान्य मान्छे भन्दा पनि अब आदर्श मान्छे हुँदै होइन, आदर्शै होइन यो। आदर्श त अहिले चुप बोलाएर राजाले जे भन्यो त्यही मान्छ। पशुपतिमा गयो अनि हरे राम हरे कृष्ण अजय मसी ओ बुद्धम शरणम गच्छामि आहो अकबर भन्ने आदर्श हो त्यो। म कहाँ आदर्श हो र? त्यसको ठिक विपरीत हो, ठिक विपरीत हो।
यी सबै चिजहरू भन्दा पनि फेरि मेरो चाहिँ एकदम श्रीमानज्यू भनेर जुन अब सत्कार गरिरहनु भएको छ नि आमाले, उहाँ त धेरै महान हुनुहुँदो रहेछ नि त।
कसले कहाँ छ, कहाँ छ आमाले श्रीमानजी भनेको छ।
त्यसरी हेर्दा के छैन त्यस्तो?
दिनमा 3 पटक बिहान दिउँसो बेलुका चाहिँ हाम्रो झगडा भइरहन्छ। झगडा भनेको वाद विवाद हुन्छ, यो मन परेन, यो मन पर्यो। भर्खर मात्रै माथि कस्तो फोहोरी, 72 वर्षमा पनि अझै फोहोर गर्न सिकेन है, के अरे सफा गर्न सिकेन भनेर भर्खर गाली गरेँ। मैले भने हो हो, म जस्तो फोहोरी मान्छेले अब यो गरिरहन्छ, के गर्ने, सरी भन्छ। कहाँ भन्छ मलाई, कहाँ छ श्रीमान भन्छ, है भन्दै भन्दैन, तिमी जस्तो फोहोरी मान्छे कोही पनि छैन भन्छ, तिमी जस्तो भस्सर मान्छे कोही पनि छैन भन्छ। हो भन्छ बस्छु, हो नै, म सहयोग गर्नुभएकोमा धन्यवाद भन्छु, त्यति त। हामी आफ्नो जीवनको लागि दुईजना कम्प्लिमेन्ट, मेरो केही कुरा उसको केही कुरा ठ्याक्क मिलाएर कम्प्रोमाइज भन्छ नि,
त्यो कम्प्रोमाइजका लागि त उहाँ त प्रतिमूर्ति नै हो नि कम्प्रोमाइजको। मैले यतिजनासँग सम्बन्ध राखेको छु, म यस्तो मान्छे हुँ यस्तो मान्छे भन्दा पनि श्रीमानज्यू भनिदिने श्रीमती पाउनु त अनि
होइन? प्रतिमूर्ति भएन भने त होइन, प्रतिमूर्ति होइन। मेरो श्रीमती भनेको अर्थात् साथी पाउनुमा म श्रीमती भन्दिनँ, साथी पाउनुमा म बेखुसी छैन।
श्रीमती पनि भन्नुहुन्न,
किन भन्ने, साथी हो, छोराको आमा हो, छोराहरूको आमा हो। तर श्रीमती त अधीनमा हुन्छ कि, श्रीमती अधीनमा हुन्छ। म श्रीमान पनि होइन, श्रीमती भने मेरो साथी हो, छोराको आमा हो, सही हो। त्यो चाहिँ यति छ कि कम्प्रोमाइजमा बाँचेको छौँ र मैले देखेको संसारमा धेरै मान्छे कम्प्रोमाइज मात्रै होइन कि सप्रेस्ड भएर बाँचेको छ महिलाहरू। त मेरो श्रीमती म सप्रेस छँदै छैन, फ्री छ र म मनपरी गर्छु, उसलाई पनि मनपरी गर्नु त दिएकै हो, अब गर्दैन भने त उसको आफ्नो समस्या हो, मलाई केही भन्नु छैन।
उहाँको समस्या त्यो होइन।
तर म चाहिँ छाडा हो, छाडा रहन चाहन्छु। म कुनै कसैको मेरो श्रीमतीको रुमाल होइन, म मेरो श्रीमतीको सम्पत्ति नै होइन। म एकजना स्वतन्त्र प्राणी मान्छे, त्यो पनि चण्डाल मान्छे।
अब अन्तिममा मदन राईले भोलि चाहेको चाहिँ मतलब अन्तिममा मेरो छोरो पनि मदन राई जस्तै बनोस्, नाति पनि मदन राई जस्तै बनोस् र यस्तै गरोस् यस्तै भनोस्, त्यो हो चाहेको परिकल्पना।
कुनै पनि प्राणी कुनै पनि वस्तु, कुनै पनि प्राणी, कुनै पनि मान्छे म जस्तो कोही पनि नबन्नोस्, बन्दै बन्दैन। किनभने म जस्तो हुँदै त होइन, मेरो छोराहरू म जस्तो हुँदै होइन। मेरो होला, अब मेरो छोरा त होला, तर किनभने उनीहरूको अलग्गै उनीहरूको जेनेटिक मेकअप छ, अलग्गै उनीहरूको समयको परिवेश, उनीहरू अलग्गै युग भन्छ नि, समयमा जन्मेको हो, त्यस बेलाको अलग्गै कुराहरू, यो जम्मै तत्त्व तरङ्गको रूपहरू हुन्छ। हुनै सक्दैन, मैले चाहेर पनि म जस्तो हुनै सक्दैन, हुँदै हुँदैन त कसरी होस् भन्छु, हुँदै हुँदैन, हुँदै हुँदैन, त्यो हुने नै त्यही हो, जो जस्तो हुन्छ,
जस्तो होस् केही फरक छैन, कसले के भन्छ कसले के गर्छ, यो चाहिँ यो प्रेम मदन राईका लागि यो प्रश्न भएन।
जस्तो समयले सबै कुरा, मैले भगवान् समयलाई मान्ने कारण चाहिँ समयको उपज हो, समय जस्तै हुन्छ, भइ नै रहेछ। म बाउ जस्तो हुँदै होइन, बाजे जस्तो त एक छेउ पनि छैन, बाउ जस्तो पनि एक छेउ जस्तो छैन, मेरो छोराहरू एक छेउ छैन म जस्तो। किनभने त्यो त समयको उपज हो, आफ्नो आफ्नो तरिकाको हुन्छ। तर खालि के भने कति खुसी र कति बेखुसी भन्ने मात्रै हो। अहिले नेपालमा चाहिँ बेखुसीको सङ्ख्या धेरै छ, अज्ञान हो बेखुसी, होइन?
अब यो कपडा लगाउनु पनि तपाईँका लागि चाहिँ खालि न्यानो हुनु मात्रै हो होइन, त्योभन्दा बढी केही पनि होइन।
मेरो न्यानो मात्रै हो, न्यानो मात्रै हो।
लाज छोप्ने या अङ्ग नदेखाउने भन्ने त्यो मर्यादाका लागि होइन कपडा लगाउने,
नलगाएको भए त, नलगाएको भए मर्यादाको लागि होइन। म त गर्मी हो भने त म त नाङ्गो, किनभने नाङ्गो शरीरमा घाम छ नि, तातो घामको प्रकाश पऱ्यो भने भिटामिन डी स्किनमा बढी हुन्छ, त्यो त भयङ्कर राम्रो कुरा हो। नाङ्गो हुनु त हेल्दी हुनु हो, तर यो त वेदर कन्डिसनले गर्दा चिसोमा हाम्रो भूगोलमा माथि आयौँ, त्यो चिसो जोगाउँदाखेरि हो, नत्र भने स्किन त हाम्रो घाम र हामी त घामको सन्तान हो, त्यति हो, त्यति हो।
खालि यो तापक्रम मिलाउनलाई मात्रै मदन राईले कपडा लगाएको होइन भने हामी नाङ्गै हिँडेर देख्थ्यौँ होला।
म नाङ्गो हिँड्नु रुचाउँछु, म नाङ्गो हिँड्नु रुचाउँछु, किनभने नाङ्गो हिँड्दा मेरो छालामा मेरो बाजे घामको चाहिँ वरदान हुन्छ, भिटामिन डी प्राप्त हुन्छ र म एकदम झन् बलियो हुन्छु, निरोगी हुन्छु, त्यति हो, त्यो चाहिँ हो।
मदन
डेफिनेट
देखाउने र नदेखाउने भन्ने जुन एउटा मापक छ नि अङ्गको, त्यो सीमा छैन मदन राईका लागि।
केही त छैन, नदेखाउने त केही त छैन, नदेखाउने कुरा केही पनि छैन र ठुलो कुरा केही पनि छैन। झिमिक हो या कणको कण हो, डटको डट हो, मान्छे केही पनि होइन। तर त्यो अब नबुझेपछि चाहिँ अहिले भन्यो भने भयङ्कर बनाउने बाहेक अरू केही पनि होइन। ब्युटिफुल छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। फेरि कुरा गरौँ।
ल सबै दर्शक श्रोतालाई राम्रोसँग गर्नुहोला, अब बाँच्नुहोला। र मैले खालि त्यही भने कि फोक्सो र मुटु दह्रो बनाउनुको लागि चाहिँ अलिकति शारीरिक परिश्रम, छोराछोरीलाई स्कुलमा कलेज पढाउनु छोड्नुहोस्, किनभने त्यहाँनिर रोगी हुन्छन्।
स्कुल कलेजै नपढाउने
खेतबारीमा पठाउनु, अरूकै भए पनि जङ्गलमा बरु उभो भयो सास अक्सिजन दिन्छ नि, उनीहरू तगडा भएपछि त आखिरी हामीले बिए पढे पनि चर्पी सोर्न जाने हो, अनि चौकीदारी गर्न जाने हो। त्यो चर्पी चौकीदारी त बलियो भएर हात खुट्टा बलियो भयो भने स्वस्थ भयो भने त सजिलो हुन्छ। बिए पढेर के गर्ने, केही जानेको हुँदैन, चिया पकाउनु जान्दैन, केही पढ्नै हुँदैन।
भनेको पढ्नु पनि हुँदैन भन्ने मान्यता हो कलेज।
गर्नुपर्छ, के गर्नुपर्छ, उब्जाउने काम गर्नुपर्छ, त्यो हात खुट्टा चलाएर। बुद्धि के अरे यहाँ टाउकोमा ज्ञान बुद्धि र विवेक, हातमा सिप, यहाँ मुटुमा आँट, अनि खुट्टामा गति, यति भयो भने सबै कुरा हुन्छ। किताब पढेर उँभो लाग्दैन। त्यस कारणले अबको दुनियाँमा चाहिँ जसको हुन्छ खेतबारी, जमिन हाम्रो, पानी हाम्रो, यसलाई प्रयोग गर्यो भने हामी स्वस्थ, समृद्ध र सम्मानित, समृद्ध मात्रै भएर सम्मानित, यो सबै आत्मसम्मान प्राप्त हुन्छ। किताब घोकाएर चाहिँ जानुभयो भने अर्काको गु सोर्ने त्यो पनि पाउँदैन, रोबोटले गर्छ। अब छोरी र नातिनीको योनि बेच्ने, त्यसबाट अनि भात खाने उपाय छ। त्यस कारणले सबैले आज प्रणय दिवस, प्रेम दिवसमा त्यही योनि प्रेम स्खलनको लागि पैसा तिरेर हाम्रो चाहिँ प्रणय नहोस्, प्रेम नहोस् है त।
हस्, धन्यवाद छ, धन्यवाद छ, हस्, धन्यवाद, धन्यवाद।
नमस्कार। धेरै धेरै समय अनन्तसम्म फैलिरहोस् भन्ने पहिलो, दोस्रो चाहिँ तिनीहरू खुसी भएर बाँचिरहन् भन्ने हो साथीको रूपमा। त्यो दुईवटा भएकोले नभएको हो, त्यो त कुरै छैन।
भनेको त्यसलाई अलग अलग पनि राख्न मिल्छ त्यसो भए।
अलग अलग त होइन, यसो छ, नारी पुरुषको त अलग गर्नै मिल्दैन, नारी पुरुषको त सेक्स नै हो।
त्यसरी हेर्दाखेरि चाहिँ प्रेम भनेकै सेक्स हो त्यसो भए।
हो, प्रेम भनेकै सेक्स हो, किनभने सेक्सबाट सन्तान निस्किन्छ, प्रेम नगरी सेक्स नै हुँदैन।
प्रेम नगरी त सेक्स कसले दिन्छ र? दिँदै दिँदैन। त्यसको सुरुवात चाहिँ के भने सन्तानको लागि प्रेम गर्नु, सेक्स गर्नु पर्यो, प्रेम गर्नु पर्यो। के अरे स्खलनको लागि सेक्स गर्नु पर्यो, प्रेम गर्नु पर्यो। प्रेम नगरिकन त दुईटाको समभोग हो। सम्भोग भनेको त सम भनेको दुईजना, दुईजना मिल्नुको लागि त दुईजनासँग प्रेम त हुनु पर्यो नि। प्रेम सम्मान होइन, फेरि ज्ञान पनि हुनु पर्यो। ज्ञान बिनाको हुँदैन। ज्ञान नभए पनि प्रेम चाहिँ हुन्छ, किनभने त्यहाँनिर त्यो आकर्षण छ। इस्ट्रोजेन महिलाको नारीको र टेस्टोस्टेरोन पुरुषको हर्मोनको बिचमा आकर्षण हो त्यो। त्यो जब दुइटैको शरीरमा चाहिँ जो के भन्छ स्टिमुलेट भन्छ नि, त्यो चाहिँ सक्रिय भएपछि चाहिँ त्यहाँ बाउ पनि देख्दैन, आमा पनि देख्दैन, नारी र पुरुष मात्रै देखिन्छ। अनि त्यो नारी अङ्ग र पुरुष अङ्ग मात्रै देखिन्छ। त्यस बेला बाउले छोरीलाई बलात्कार गर्ने अनि आमाले छोराले आमालाई बलात्कार गर्ने सम्भव छ। त्यो चाहिँ भइ नै रहेको छ। भाइ बहिनी दिदी भाइ यताउति सामान्यत त्यो त कति हो कति छिमेकी। त्यस कारणले गर्दाखेरि त्यो कुनै तत्त्वको यौगिक हर्मोनको सक्रियता हो, स्टिमुलेसन हो त्यो।
जस्तो गत वर्ष हजुरले हामीसँग भन्नुभएको थियो कि 1000 जनाभन्दा बढीसँग मैले शारीरिक सम्बन्ध प्रेम गरे भन्नु मिल्यो त अब त्यसलाई?
प्रेम गरेको छु, प्रेम गरेको, प्रेम नगरिकन त स्खलन सम्भवै छैन। त्यो बलात्कार हुन्छ। मैले बलात्कार गरेकै छैन। प्रेम दिवसको दिनमा हजारौँलाई मेरो सम्मान छ।
त्यो 1000 जनासँग नै प्रेम थियो तपाईँको त्यसो।
प्रेम नभइकन त कसरी सम्भव छ र? प्रेम I love you भन्नै पर्छ। उसले पनि भनेर त दिएको गरेको। I love you, आज I love you day हो भनेको प्रेम दिवस हो। I love you all.
अनि त्यो तपाईँले भने जस्तै स्खलनमा पुगेपछि त्यो प्रेम सिद्धियो, एकजनासँग सिद्धियो, अर्कोसँग सुरु भयो त्यसपछि,
सकियो, सकियो। होइन होइन, अर्को त्यहीजनासँग पनि होइन, अर्को स्खलनको लागि तयारी
मतलब अर्को स्टेपिङ जेसुकै हुन सक्ला, अर्कोसँग फरक ढङ्गले प्रेम सुरु भयो।
होइन होइन, अर्को स्खलनको लागि तयारी उहीसँग हुन्छ। अब लोग्ने स्वास्नी त उहीसँग हो नि। स्खलनको एकपटक स्खलन भएपछि नर्मली अब सानो उमेरमा छ भनेदेखि अब त्यो उत्पादन हुने जुन वीर्य उत्पादन अथवा अन्डा उत्पादन हुने उमेर छ भने अन्डा त महिनामा एकचोटि मात्रै हुन्छ। लोग्ने मान्छेको वीर्य स्खलन चाहिँ प्रायः जसो छिनछिनमा हुन्छ। त्यो कति छिटो उत्पादन हुन्छ सिमेन भनौँ न, त्यो चाहिँ त्यही आधारमा चाहिँ फेरि अर्को प्रेम सुरु हुन्छ त्यो सेक्सको लागि चाहिँ।
एउटा कुरा जस्तो अब हजारौँसँग यहाँले शारीरिक सम्बन्ध राख्नुभयो, त्यो पनि धेरै देशका मान्छेसँग पनि भन्नुभएको थियो होइन, धेरै कुराहरू भन्नुभएको छ।
हो हो हो।
कसरी सम्भव भयो ती चिजहरू चाहिँ? किन यो त एउटा हाम्रो फेरि अब यो यस्तो कुरा गऱ्यो भने यो चाहिँ होइन भन्नुहुन्छ तपाईँ होइन, के हाम्रा दायराहरू थिए होला, केही सीमाहरू थिए होला, या हाम्रो आफ्नै पनि केही मान्यताहरू थिए होला।
त्यो
अनि अर्को कुरा यी सबै चिजहरू भइरहँदाखेरि पनि यसलाई चाहिँ एउटा गोपनीयतामा राख्ने भन्ने चिजहरू थियो होला, तर तपाईँ खुल्लम खुल्ला यी चिजहरू भनिरहनु भएको छ।
होइन, संसार न ठुलो छ न गोप्य छ, संसार पारदर्शी छ क्या। मान्छे चुतियाले यसलाई छोपेको हो क्या लुगाले। तपाईँलाई तपाईँको बाबुआमाले सिकाएको, समाजले सिकाएको, छोपेकै छैन। मैले छोपे कुनै पनि कुरा ऊ सबै पारदर्शी छ। खैर त्यो कुरा नगरौँ। अहिले मैले भन्नु खोजेको चाहिँ अब यो म अहिले चाहिँ जातमा विश्वास गर्दिनँ, रङमा विश्वास गर्दिनँ। सबै यो जातहरू कुजातले बनाएको हो। रङ यो जति पनि तपाईँ अलिकति गहुँ गोरो, म अलिकति गोरो, मेरो आँखा सानो, अलिकति कोही कालो, कोही कता, त्यो सबै छालाको रङ हुन्छ नि र आफूले मैले खाने बस्ने मेरो बानी बेहोरा, यिनीहरू संस्कृति भन्छ, यो परम्परा, यिनीहरू चाहिँ घामको कारण र भूगोलको कारणले भएको हो। यो कसैको यो फरक, तपाईँ फरकै होइन। त्यस कारण मैले कालासँग, गोरासँग, चिम्सेसँग, ठुलो आँखासँग, सबैसँग मेरो चाहिँ त्यो सम्पर्क भयो। हुँदाखेरि सबै त मान्छे हुन्। घामको कारणले कोही गोरी होलान्, कोही काली होलान्, होइन। अब भाषाको कारणले अथवा भूगोलको कारणले कोही भाषा अर्को होला, सबै मान्छे हो। उनीहरूको हरेक नारीमा मैले जोसँग प्रेम गरेँ ती नारीको टेस्टोस्टेरोन अलिकति सक्रिय नै हो, मेरो त छँदै थियो। त्यस कारणले मेरो उनीहरूको इस्ट्रोजेन, मेरो टेस्टोस्टेरोन सक्रिय भयो, उनीहरूको चाहिँ पनि इस्ट्रोजेन सक्रिय हुँदाखेरि हामी बिचमा कुरो मिल्यो। आँखाकै भाषामा स्वाट्टै हेर्ने बित्तिकै ए हो, अङ्ग्रेजीमा are you ready, म रेडी भएँ भन्ने बित्तिकै अँ रेडी भने त त्यतिमै पनि बुझ्छ क्या। त्यो रेडी भएको त त्यो दुईवटा हर्मोन हो कि। हामी दुईवटा त शरीर त निमित्त मात्रै, हामी त क्यारियर मात्रै हो नि। त्यो दुईवटा हर्मोनको क्यारियर मात्रै हो। त्यो दुईवटा हर्मोनको बिचमा आकर्षण भयो, फिजिकल भयो, सेक्स भयो, स्खलन भयो, इजाकुलेसन भइसकेपछि फिनिस।
अनि तपाईँ जसरी यसलाई अति सामान्यकरण गरिरहनु भएको छ नि, तर यो विषय त त्यति सामान्यकरण गर्न सकिने विषय हो र भने
सामान्य नै त हो त्यो विषय त। तपाईँ एउटा झिमिक विषय, तपाईँ एउटा कणको कण विषयले आफूलाई पुरा ब्रह्माण्डको सबभन्दा जटिल मान्छे मान्ने त तपाईँ हो। अनि यति सामान्य विषयलाई यसलाई चाहिँ भयङ्कर बनाउने तपाईँ हो नि। तपाईँहरू समाज हो। म त थाहा पाइसकेँ यो त केही त छैन। हाम्रो जीवन, मानव जीवन नै मैले dot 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 blink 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 भनेपछि झिमिक झिमिक झिमिक, सानो, अति सानो र अति पारदर्शी नाङ्गै त छ सबै। अनि तपाईँ आफै आफ्नै अज्ञान र अल्पज्ञानमा छोपेको छ, ठुलो भनेको छ, आफै डराएको छ, अरूलाई डर देखाएको छ। त्यो त्यसै कारण त डराएर रोगी भएर मैले भन्छु डर र लाज दुईटा मान्छेको। अहिले मेरो यो 72 वर्षको उमेरमा मेरो एउटा निर्क्यौल के छ भने सबै नेपाली जनतालाई, सबै मान्छेलाई भन्नु चाहन्छु कि मान्छेको सबैभन्दा यो संसार पारदर्शी छ होइन। यो संसारमा दुईटा कुरा चाहिँ मान्छेको सबभन्दा ठुलो दुश्मन हो। पहिलो दुश्मन डर, दोस्रो दुश्मन लाज। त्यो दुईटा डर र लाज दाजुभाइ हुन्। यिनीहरूले चाहिँ सबै मान्छेलाई पुरा नियन्त्रणमा राखेर भयङ्कर दमन गरेको छ। त्यस कारणले मैले त मेरो छोराछोरी जो जो नाति नातिनी जन्मिएको छ, जेसुकै गर, दुईटा कुरा नगर। एउटा डर नमान, निडर होस्। मेरो नातिनीलाई त निडर, निरोगी र निष्पक्ष हो, तिनवटा निक्यु भयो भने सबै हुन्छ भन्छु। त्यस कारण नडरा, निडर होस्, अरूलाई मार्ने दुःख दिने कोसिस नगर, निडर होस्, निडर भएर बाँच। अर्को चाहिँ
नलजा
लाज भनेको त सबैभन्दा ठुलो दुश्मन हो। लजाउने कुरै छैन, किन लजाउनु? आँखामा आँखा राखेर कुरा गर, हेप्नु पो हुँदैन, कसैलाई दुःख दिनु पो हुँदैन। मलाई यस्तो पर्यो, नमस्कार, म भोक लाग्यो भन्नु पनि पाइन्छ, मलाई जाडो भयो, मलाई दुःख भयो भनेर कराउनु पाइन्छ। लोकतन्त्रको आधारै त्यही त हो नि, कति सुन्दर छ। त्यस कारणले डर र लाज हाम्रो नेपालमा सबैभन्दा बढी छ। हाम्रो यसको नगर भनेको तैँले गर्नु पाउँदैनस् भनेर गर्छन्। म भन्छु गर, गर्नु पाउँछस्, नबिगार, त्यति मात्रै भन्ने कोसिस गर भन्छु। त्यस कारण उल्टो छ कि सबै कुरा उल्टो भएको समाजमा म जस्तो मान्छे समाजको लागि त म त उल्टो हो, तपाईँहरूको लागि उल्टो हो। सोध्नुहुन्छ नि यो गर्ने नगर्नु पर्ने भन्दै नभन्नु पर्ने, तपाईँले यस्तो
खुलम खुला मैले त हजारजनासँग शारीरिक सम्बन्ध राखेँ भनेर अझ हामी त खुलम खुला तपाईँ भन्नुहुन्छ फलानु पनि गरेँ यहाँ पनि गरेँ।
भएको कुरालाई किन होइन भन्नु? आडम्बर हो र मैले हो भएको कुरालाई हो भन्छु भने सबैले भनिराखेकै छ, सबैले गरिराखेकै छ। अब त आइसक्यो नि, प्रत्येक नारी, विवाहित नारीले अर्को विवाहित अर्को पुरुषसँग परपुरुष गएकै छ होइन। पुरुष त जाने नै भयो, तर नारी नगइकन त परपुरुष त हुँदैन नि त।
अनि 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 तपाईँ भन्नुहुन्छ त्यो कुरा सार्वजनिक पनि गर्ने। यदि सबैले मदन राईले जस्तै गरी भन्दै हिँड्यो भने, सबैले भन्यो भने त ल यस्तै रहेछ भन्न एउटा ट्रेन्ड होला होइन।
भइसक्यो, त्यो त कल्चर भन्छ नि होइन।
त बहुसङ्ख्यकले अथवा धेरैले त्यो ढङ्गले भन्न थाल्यो भने के होला त समाजमा भनेको?
गणतन्त्र होइन, केही पनि हुँदैन, गणतन्त्र जस्तै हो। गणतन्त्र आउनुभन्दा अगाडि
सबैका श्रीमतीहरू मदन राईको जस्तो हुँदैन नि, मैले फलानुसँग यतिजनासँग गरेको छु यस्तो सम्बन्ध भन्दा पनि खुलम खुला भन्ने, अथवा अरूको त त्यो नहुन सक्छ नि।
होइन, सबैको श्रीमती मदन राई जस्तो हुँदैन होइन। यसो छ, सबैको श्रीमती मदन राई जस्तो कहाँ छ र? मदन राई जस्तो अरू कोही हुनै सक्दैन, हुनै सक्दैन। म त अलग खालको मान्छे हो नि त। तर उसको क्रियाकर्म चाहिँ उसले सेक्स गर्छ, तर यसो छ, अब अपवाद, यसलाई एक्सेप्सन भन्छ कि त्यो हर्मोनलेस मान्छे पनि हुन्छ।